प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन कुरा उठाछन् नि अहिलेको युवाले, सही हो माग चाहिँ उठाएको, तर यो पार्टीले हुन दिँदैन क्या। लगभग काङ्ग्रेस एमालेहरू जमानादेखि होइन राजनीति गरेर आएको, उनीहरूले किन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री यति सजिलै माग्ला? दोस्रो पुस्ताले गगन थापाले भन्न सक्छन् होइन, तर शेरबहादुर देउवाले मान्छ यो कुरा, केपी ओलीले मान्छन्? यस्तो त्यो चान्सै छैन कि। त्यो अब पोलिटिकल पार्टीले यति दबदबा छ कि नेपालमा उनीहरूले नचाहँदासम्म यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री गाह्रो छ। यसको अर्थ यो होइन कि असम्भव छ, असम्भव यत्रो जेनजी आन्दोलनले देखाइदियो नि होइन, घर छोडेर भाग्न पर्यो, असम्भव भन्ने पनि होइन कि। तर अब हामी चाहिँ यो चाहन्छौँ कि युवाहरू यसरी जाँदा सही होला कि, राजनीतिक पार्टीलाई पनि कन्भिन्स गर्ने हो कि। कतिले के भनिरहेको छ भने जेनजी युवाहरू आयो, यो हावा हुन्डरी थियो होइन, यो 81 भएको आन्दोलन प्लानै थिएन होइन, कुनै योजना थिएन भनिरहेको छ। त्यसो होइन क्या, थाहा छ कि युवाहरूलाई गृहमन्त्रीको नाम थाहा छैन, के थाहा राजनीति भन्नेवाला छन् कि? किन चाहियो गृहमन्त्रीको नाम? कतै अफिसमा, सरकारी अफिसमा जानुहोस्, तपाईँलाई काम इजी हुनु पऱ्यो क्या त्यहाँ, त्यो त वाच गरिरहेको छ नि युवाले होइन। त्यहाँ चाहिँ असन्तुष्टि हो कि युवाहरू चाहिँ, जहाँ गयो केही न केही हन्टर खान्छ, कसले के ल्याङ गरिदिएछ, कुनै प्रहरीको व्यवहार मन पर्दैन उसलाई होइन, त्यो युवाहरूले सिधै त भनेर बोलेर आउँछ कति ठाउँमा, त्यो चित्त बुझ्दैन। अब कतै ट्राफिकले घुस मागिदिएछ होइन, भ्रष्टाचार गराएको छ नेताले, नेपो किड्स पनि ट्रेन्डै चलाउनु पऱ्यो, असन्तुष्टि छ नि युवाहरूलाई। राजनीति थाहा नभएको होइन, युवाहरूलाई थाहा छ भ्रष्टाचार भयो भनेर नै आन्दोलन गरेको यो कि ए आज यो 81 आन्दोलन भयो भने त्यो नेताले त नचलाउँदा नगरे हुन्छ है, नचलाउँदा नगर्ने, यत्रो विध्वंस भयो होइन, अहिले भरपाई गर्न कति गाह्रो भइरहेको छ होइन, भोलि हामी सबैले मिलेर गर्नुपर्ने, आज हाम्रो पनि क्षति भएको हो। सो यो अन्डरस्टिमेट गर्ने होइन, युवाहरूको माग जति पनि छ नि यो सबै एकजुट भएर यसलाई समाधान गर्नुपर्छ है। त्यो ए बदलाको भावना लिएर होइन अब के गर्छस् तैँले भनेर जेनजीले पनि अब विध्वंसतिर जाने र राजनीतिक पार्टीले पनि ए सुशीला कार्कीसँग डराउनु देखिस् क्या भनेर केपी ओलीले भन्ने होइन क्या, जेनजीसँग डराउनु पऱ्यो, केपी ओली पूर्व प्रधानमन्त्री डराउनु पऱ्यो। अहिले के हो भने चाहिँ डर भयो त बल्ल त्यहाँ देशमा काम हुन्छ।
होइन, उहाँ त उल्टै धम्की दिइराख्नु भएको छ नि अहिले खुलेआम रूपमा, देखाइदिन्छु भन्नुभएको छ उहाँले फेरि।
म त कहिलेकाहीँ लाग्छ केपी ओली यस्ता पात्रको विषयमा कुरै नगर भन्छ, कतिले हाइप दिन्छ है केपी ओलीलाई, ए सुशीला कार्कीलाई धम्की दियो डराउँदो रहन्छ बा भनेर दिइरहन् होइन। त्यो माइन्डसेटै त्यही छ कि अब हामीले
होइन, यत्रो भाग्नु पर्दा पनि, लुक्नु पर्दा पनि होइन, अहिले घरबार विहीन हुँदा पनि ती मान्छेलाई अझै डर लागेको छैन
मनमा त होला नि, कहाँ बाहिर त कसले होइन कसले भन्छ र, हामी पनि गफ दिँदाखेरि होइन मान्छेले होइन के के दिनु गफ
भनेको ओलीको मनमा डर छ होइन।
गुन्डुबाट बाहिर निस्केर देखाउनु न त होइन, किन बसिरहेको थियो गुन्डुमै होइन त? मेरो लोकेसन ट्रेस गरेँ केटाहरूले, ए मेरो सुरक्षा चाहियो भनेर भने होइन केपी ओलीले, के का लागि भने त?
अनि सुरक्षाकर्मी फिर्ता बोलाइसक्यो भने त राज्यले के ठिक गरे हो यो?
हिजो न्यु खोजेँ नि त गृहमन्त्रीलाई, को चिन्दैन भने अनि गृहमन्त्रीले अलिअलि हिसाब अनि हिसाब गर्नु परेन।
तानिदियो होइन, देखाइदियो। जुन गतिमा यो सरकारले काम गर्नुपर्ने हो होइन, जेनजीको भावना अनुसार त त्यो देखिएन क्या, झन् विपरीत प्रधानमन्त्रीले नै भन्नुहुन्छ अब पुरा गर्न सकिन्न जेनजीले भनेको थिए, उहाँहरूका माग नै के छन् र भन्नुहुन्छ उल्टै।
अनि कतै अब गएर एउटा क्वेसन हुनसक्छ है, कतै गएर के बोल्दै होइन, एउटा सानो क्लिपलाई ल्याएर एक महिना त भएको छ हो के सुशीला कार्की प्रधानमन्त्री भएको होइन, अहिले नै हामी अब काया पलट गरिदियो भनेर त भन्न हुँदैन क्या, अहिलेसम्म सपोर्ट गर्ने हो कि हामी जेनजीहरूले। कसलाई थाहा थियो अहिले सुशीला कार्कीलाई हामीले प्रधानमन्त्री बनायो भनेर कसले सुनिन्छ कि, अनि आफै बन्छु भनेर गएको छ सुशीला कार्की, जेनजीले त हो नि होइन, अहिले परिपक्व छन्, अब संविधान जाने मान्छे, पूर्व प्रधान न्यायाधीश भएको मान्छे, लु न त तपाईँ बसिदिनुहोस् होइन, बालेन शाह पछाडि हत्या अवस्थामा होइन देशलाई निकास दिउँ भनेर सुशीला कार्की आएको हुन्, सपोर्ट गर्नुपर्छ भन्छु म चाहिँ युवाहरूले हो, प्रश्न पनि गर्नुपर्छ दाइ तपाईँले यस्तो यस्तो ठुला कुरा गर्नु थियो आज भएन, खबरदारीसम्म गर्न पाइयो के।
अनि उहाँले 5 दिनमा भ्रष्टाचार मुक्त गर्न सकिन्छ भन्नुभएको थियो क्या। त्यसो भनेका भरमा उहाँले के अरे प्रधानमन्त्री हुँदा र नहुँदाका अभिव्यक्ति हेर्ने भने पनि यो यसमा सबै उस्तै रहेछन् भन्ने त देखियो नि त सर। सत्तामा हुँदा एक बोल्ने,
कृष्णबहादुर महरालाई सुन तस्करीमा सोधपुछ गरियो होइन, कृष्णबहादुर महरालाई ए भुटानी प्रकरणको पनि समात्या छन् होइन, शरणार्थी प्रकरणमा नेताहरूको सम्पत्ति छानबिन हुँदैछ, देखिरहनुपर्छ तपाईँले, सानो सानो प्रयास भएको छ, जति गर्नुपर्ने त्यो पुगेको छैन होला, तर आशा छ, आशा भन्दा नि अन्तरिम सरकार हो, धेरै टफ छ कि गर्न त।
हो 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 अनि जस्तो केही राम्रा प्रयासहरू भएका छन्, तर मेन प्राथमिकताको विषय के थियो भने जुन विद्यालय उमेर समूहका विद्यार्थीहरूमाथि गोली वर्षाउने
केपी ओलीलाई किन पक्राउ गरेन भन्ने हो,
केपी ओलीलाई किन पक्राउ गर्ने पहिलो प्राथमिकता त त्यो थियो नि त।
भोलि अनुसन्धानको विषय हो कि होइन, अनुसन्धान भयो भने केपी ओलीलाई पनि पक्राउ गर्नुपर्छ। यहाँ केपी ओलीसँग डराएर पूर्व प्रधानमन्त्री हो न कसले छुन सक्छ भनेर डराएको छैन, केपी ओलीसँग कोही डराउनेवाला छैन, दिन गए ती होइन। ए महेश बस्नेतले के बोले हामी त पछाडि पनि लाग्दैन, मुक्तक लाग्दैन के महेश बस्नेतले के बोले हामीले के यार, पढ लेखेको युवा हामीले देश कसरी बनाउने भन्ने त्यो लाग्ने हो कि। केपी ओलीले के बोले, महेश बस्नेतले के बोले, त्यो त हामीलाई बालै छैन कि सिधा कुरा।
बालेन छैन के होइन, काम गर्न आएको हामी त, यसलाई बालेनले काम गर्छ भने साथ दिने हो, सुशीला कार्कीले काम गर्छ भने साथ दिने हो, होइन त।
हो
अब केपी ओलीलाई समातेन भन्दा पनि अनुसन्धान चाहिँ गर्नुपर्छ है, समात्नुपर्छ। अहिले जसरी महेश बस्नेत जस्तै हामीलाई केस लागेको भयो, अहिले समाउन आउँछ प्रहरी यार, तपाईँ घरमा नटक गर्न आउँदैन, अनि महेश बस्नेत किन नसमाते त?
हो
हामी स्वतन्त्र छ कि सबैले माग आफ्नो राख्न पायो होइन। खोजेकै हो जेनजीले चाहिँ, जेनजीले पनि ए मेरो यस्तो माग हो भनेर बोल्न त पायो नि अहिले त, ऊ अवेर त भयो नि, एटलिस्ट है उसले चाहिँ राख्यो अहिले।
हो हो।
पहिला त भनौँ न पार्टीको हेर्नु न, तल त्यो गगन थापाले भने कसले सुन्छ यार, पार्टीमा सुन्छ कसैले?
अनि अब सरकारले पनि कसका माग पुरा गरिदिने त? एउटा आउँछ एउटा माग लिएर आउँछ, अर्को जान्छ अर्को भन्छ।
युनाइट हुनु पऱ्यो भन्ने हो तपाईँले, हो एकदम।
हो
जेनजीहरूले चाहिँ कस्तो हुन्छ भने चाहिँ केपी ओली चाहिँदैन भनेपछि त को आउने त विकल्पमा? म गर्छु भनेपछि त आउनु पऱ्यो नि त, ए एकजुट त हुनु पऱ्यो होइन। अब कोही सुदन गुरुङ भन्छ, कोही मिराज ढुङ्गाना भन्छ होइन, कोही मिन खड्का भन्दैला, नाम थरी थरी छ, एकजुट त हुनु पऱ्यो।
हो हो।
मागहरू ल्याएर यत्रो पार्टी काङ्ग्रेस एमाले देश हाँकेको छ भने चाहिँ जेनजी एक हुन नसक्ने, यत्रो आन्दोलन गर्न चाहे 2 दिनमा सत्ता उलटपुलट गर्न सक्दो रहेछ जेनजीले चाह्यो भने।
विश्वको इतिहासमा पहिलो इतिहास भन्यो नि।
अनि नपताएको हो नि त यिनीहरूले, के गर्छ के राजनीतिमा दिने भने केपीले हेपिया होइन, अनि देखाइदिनु नि जेनजीले।
केसी टोरी गर्नुहुन्थ्यो उहाँ त, जेनजीहरूलाई मन परेन रे, आन्दोलन गर्ने रे।
अनि हो हिजो डरायो, हिजो अभिव्यक्ति दिनु नि केपी ओलीले, मैले जेनजीलाई चाहिँ भन्न खोज्या होइन, होइन जेनजीलाई चाहिँ भन्न खोज्या होइन, यी को को घुसपेट गऱ्यो भनेर आयो नि, ठाउँमा आयो नि त। अब जेनजीको विषयमा बोल्दाखेरि अलिकति चाहिँ सोच्नुपर्ने दिन आयो कि हो एटलिस्ट।
हो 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 हो
त्यही भएर जेनजीहरू चाहिँ कस्तो हुन्छ, सत्ता 2 दिनमा पल्टिन्छ भने बनाउनु पनि सक्छौँ हामी होइन। अहिले सुशीला कार्की प्रधानमन्त्री छैन, भोलि जेनजी आउँछ क्या त्यहाँ होइन त। युवाहरू मिराज ढुङ्गाना तपाईँहरू जस्तो युवाहरू बन्न सक्नुहुन्छ होइन त।
हो।
युवाले ए अलग आलो काँचो छन् के जानेको छ यसले राजनीति भने त्यस्तो चाहिँ आकलन नगरे हुन्छ कि।
भनेको जस्तो अब यी दलहरूका विरुद्ध नै सडकमा गए जेनजीहरू होइन, दलहरूका विरुद्ध नै आन्दोलन भयो, तर तिनै दलहरू पाखा लागिसके पछाडि फेरि टाउको उठाउँदैछन् र भन्दैछन् हामी केही सुध्रिन्छौँ भन्दैछन्, केही चाहिँ सुध्रिने छाँटकाट केही पनि देखिँदैन। त्यही किसिमको अहमता छ, त्यही किसिमको अहङ्कार छ, त्यही किसिमको दम्ब र घमण्ड अहिले पनि छ जारी। अब यिनको भविष्य के होला क्या? यिनीहरूलाई पतनको बाटोमा हुँदा पनि त्यति धेरै किन घमण्ड हो? के देख्नुहुन्छ यिनीहरूको सम्भावना पुराना दलहरूको?
मेरो व्यक्तिगत विचार के छ भने चाहिँ दलहरू पनि स्वतन्त्र छन्, आओ भिड्ने हो, भिड्ने हो, जेनजीसँग भिड, जित, जनताको विश्वास जित, रुल गर, सिधा कुरा होइन, जनताको सेवक भएर काम गर। अब दललाई हामी चाहिँ निषेध गर्छौँ होइन, ए खतमै भयो भने जनताले इभ्यालुएट गर्छ नि त। भोलि हामीलाई भोट दियो भने हामीले भोलि चलाउने हो, उनीहरूलाई दिए उनीहरूले चलाउँछन्, सिधा कुरा छ कि। अब दलहरूलाई चाहिँ अब किन आयो पनि भन्दैनौँ हामी, अब यो जनतामै छोडिदिउँ यो कुरा चाहिँ। म चाहिँ यो राजाको विषयमा चाहिँ मेरो धारणा के छ भने, तपाईँले भन्नु आन्दोलनमा धमिला हो, राजावादी पनि यो देशको जनता हो होइन।
जनता हो, ठिक छ।
त्यहाँ त्यो आन्दोलनमा मलाई भन्छ नि जेनजी मात्र थियो र अरू पनि गयो, ए बाबा देशको माया लगाएर गयो कि, त्यो विध्वंस अर्को पाटो हो कि, सबै सडकमा किन आयो त? जेनजी मात्र थिएन नि त, माओवादी आयो, काङ्ग्रेस आयो, सन्तोष देउताको घर चलाउने काङ्ग्रेसको फोटो आइरहेको छैन एउटा युवा होइन कार्यकर्ताको, अनि त्यो सबै आयो कि त्यहाँ।
हो।
अब यो वादी ऊ वादीतिर छोडिदिउँ, सबै हामी नेपालकै हौँ होइन, नागरिक हौँ होइन, विध्वंस चाहिँ गर्नु भएन भन्ने होइन। राजा फर्किने नफर्किने भन्ने कुरो चाहिँ म चाहिँ के हो भने चाहिँ जनताको धारणा हो योमा ल्याउने नल्याउने। मेरो पर्सनल भ्यू चाहिँ कस्तो हुन्छ भने के को ल्याउने, राजाको छोरा राजा चाहिँ अलि भएन क्या आजभोलि।
तपाईँ कसको पक्षधर, गणतन्त्रको कि लोकतन्त्रको कि राजतन्त्रको? ल यति त भन्न सकिँदैन, अथवा संवैधानिक राज संस्था।
अनि मैले यो तन्त्र भन्दा नि मैले भने नि त, अब प्रचण्डको छोरो, प्रचण्ड चाहिँ ऊ आफू सुप्रिमो भए हिसाबले उसको छोरी चाहिँ मेरै बन्नुपर्छ भन्ने छैन के, उसको काबिलता प्रस्तुत गर्नु पऱ्यो नि यार, जनताले चाहिँ त्यसलाई रोज्ने हो क्या होइन।
हो हो, यस।
भोलि अब त्यसै अनुसार उनीहरू पनि आउँछन्, जनताले पत्याउँछन् भने जनताको कुरा भयो होइन, जनताले ल्याउँछन् भने काम गर्नु पऱ्यो कि, सबभन्दा काम देखाउनु पऱ्यो कि। अहिले राजाको छोरा पनि भोलि गर्न सक्दैन भन्ने हुन्न, उसले राम्रो काम गर्नु, जनताको विश्वास जित्नु पऱ्यो, भोलि जनताले चाहन्छन् भनेपछि जनताको कुरा हो होइन त। त्यो चाहिँ मेरो भ्यू पोइन्ट हो। अब राजाको छोरा भएकै कारण राजा बनाउनुपर्छ भन्ने चाहिँ मेरो, म चाहिँ प्रचण्डको छोरी होइन प्रचण्ड बाउ भएको कारण प्रधानमन्त्री भएको, अब छोरीलाई पनि बनाउनु त भन्ने चाहिँ यो कुरासँग विश्वास गर्दैन म चाहिँ।